साहब स्वागत छ कार्यक्रममा।
ल धन्यवाद।
डाक्टर साहब, चुनावी मत परिणाम पनि आइरहेको छ। यही बीचमा हिजो साँझ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बालेन शाह र रवि लामिछानेलाई फोन गरेर बधाई दिएको कुरा र मिलेर काम गर्ने आश्वासन दिएको कुरा पनि बाहिर आएको छ। डाक्टर साहबले कसरी हेर्नु भएको छ यसलाई?
अब त्यो कूटनीतिक शिष्टाचार हो। अब खालि भारतको हकमा चाहिँ अब कहिले ऊ यसो गर्छ, कहिले ऊ नसुने नदेखे जस्तो अनदेखा गर्छ, त्यो मात्रै अलिक विवादित कुरा हो। अन्यथा अब यो हार जितमा बधाई दिने इत्यादि गर्ने, उनले शपथ ग्रहण गर्दाखेरि त छरछिमेकीका मान्छे बोलाउने अभ्यास पनि थियो, त्यसलाई एउटा शिष्टाचारको रूपमा लिनुपर्छ, त्यसलाई त्यत्रो ठुलो ठान्नु हुँदैन।
नरेन्द्र मोदीले चुनावी सफलतालाई उल्लेख गर्दै उक्त विजयलाई महत्त्वपूर्ण उपलब्धि भनेको बताइएको छ। डाक्टर साहब, त्यस्तो हो?
अनि उनलाई त्यस्तो लाग्यो, लाग्न त पायो नि त। त्यसकारण अब यस्तो कुरालाई चाहिँ धेरै तुल दिनु हुँदैन क्या। हाम्रो चलन त्यस्तो छ क्या, बोलायो भने किन बोलायो भन्यो, बोलाएन भने किन बोलाएन भन्यो, जित्यो भने किन जित्यो भन्यो, हार्यो भने किन हार्यो भन्यो। अब त्यो कर्मकाण्डीय कुरा हो, त्यसबाट केही पनि निस्किँदैन कि। त्यो एउटा औपचारिकता हो, शिष्टाचार हो, त्यसलाई हामीले त्यही सीमाभित्र हेर्नुपर्छ, त्यत्रो बढाइ चढाइ गर्नु हुँदैन।
तर यसैलाई लिएर धेरै बढाइ चढाइ गरिरहेको छ डाक्टर साहब। अब भारतले शुभकामना दियो भनेपछि भारतले पनि बालेन शाह रवि लामिछाने नेतृत्वमा आउनु भन्ने चाहन्थ्यो कि त्यसकारण नरेन्द्र मोदीले शुभकामना दिए कि भन्ने कोणबाट पनि हेर्न सक्यो कि सकिएन डाक्टर साहब?
अनि त्यो कसैलाई हेर्ने मन छ भने हेरे पनि भयो, तर अब हार जित त त्यहाँ पनि हुन्छ होइन, अदालतका फैसला त्यहाँ पनि हुन्छन्, अब रङबिरङ फैसला पनि हुन्छन्, प्रतिशोध त्यहाँ पनि हुन्छ। रवि लामिछानेलाई के मुखले चाहिँ बधाई दिन्छन् त? उनले रवि लामिछानेकै जस्तो नियति केजरीवालमाथि गरे होइन र हिजो। ती नरेन्द्र मोदीले रवि लामिछानेलाई बढाइ चढाइ गर्नुको के अर्थ हुन्छ र? त्यस्तै गर्ने थियो भने त हिजो रवि लामिछाने सकसमा परेको बेला गरे भन्थ्यो, त्यति बेला सुनेको नसुने हुने, किनभने उनी पनि त्यही गर्थे। उहाँ केजरीवाल थुन्थे, यहाँ रवि लामिछाने थुनिन्थे। शासक संसारभरिको एउटै हुन्छ क्या, उसको वर्गीय चरित्र एउटै हो। त्यस कारणले यिनीहरूको पछाडि लाग्यो भने फसिन्छ, यिनीहरू यस्तै मान्छे हुन्। अब पुटिनले चाहिँ युक्रेन हान्दा के के न हो भन्थे, अब अमेरिकाले इरान हान्दा भेनेजुएला हान्दाखेरि चाहिँ चुप लागेर बस्नु बहादुरी हुन्छ र?
भनेपछि यस
शासक, शक्तिशाली शासक त्यसमा झन् बर्बर हुन्छ। त्यस कारणले यो शासक भन्ने, यो शासकको वर्गीय एउटा चरित्र एउटै हुन्छ, संसारभरिका शासक एउटै हुन् र संसारभरिका शासित पनि एउटै हुन्, संसारभरिका महिलाहरू एउटै हुन्, संसारभरिको पुरुष त्यस्तै हो। तर काहीँ एउटा दोडा भयो भने बेग्लै कुरा हो, त्यसलाई चाहिँ मुख्य विषय बनाउनु हुँदैन।
डाक्टर साहब, जहाँसम्म चाहिँ हाम्रो छिमेकी मुलुक भारत छ, यो हाम्रो लागि कतिको हितकर छ, देशको समृद्धि, प्रगति, जनकल्याणका लागि भारत प्रतिबद्ध रहेको उहाँले फोनमा बताउनु भएको छ। शुभकामना दिँदै नेपाल भारत सम्बन्धलाई आगामी दिनमा अझ उचाइमा पुर्याउने विश्वास व्यक्त गर्नुभएको छ। हाम्रो छिमेकी मुलुक चाहिँ भारत कस्तो डाक्टर साहब?
अब म चाहिँ त्यसलाई त्यत्रो महत्त्वको ठान्दिनँ, मुख्य हामी कस्ता हौँ छौँ भनेर हेर्छु क्या। हाम्रो कमजोरीमा मित्र राष्ट्रहरूले खेल्ने हो। जस्तो मैले अघिल्ला अन्तर्वार्ताहरूमा पनि भन्ने गर्थेँ, अब राजाहरूले चाहिँ उत्तरी छिमेकीको संवेदनशीलतालाई हृदयङ्गम गरेर उत्तरी क्षेत्रमा चाहिँ विदेशी उपस्थितिलाई एक प्रकारले प्रतिबन्धित नै गरिदिएको हुन्थ्यो। जस्तो मुस्ताङमा त विदेशी नागरिक जान समय पनि पाउँदैन थियो। अब खम्पाहरूले उत्तरी क्षेत्रलाई चाहिँ आधार बनाएर तिब्बत विरुद्धको चाहिँ हङ्गामा थालेका थिए। अब ती खम्पा विद्रोहको चाहिँ नराम्रोसँग दमन गरियो। त्यसपछि चीनले नेपालसँगको सम्बन्धलाई उच्च प्राथमिकतामा राख्यो। चीनले नेपालको भलाइको लागि त्यो सब गरेको थिएन। यहाँको पूर्वाधार इत्यादिमा उल्लेखनीय सहयोग छ उसको, जस्तो पृथ्वी राजमार्ग छ, कोदारी राजमार्ग छ, अनेकौँ कल कारखानाहरू, ट्रली बस उसैले बनाइदिएको, त्यो सबै हामीले विचलित गऱ्यौँ।
अब ऊ त्यो अन्तर्राष्ट्रिय सम्मेलन उसैले बनाइदिएको, हामीले डढायौँ। यस्ता हरामीलाई पनि के अब के भन्नु यस्तालाई? अनि दोष छिमेकीलाई आफू यस्तो हरकत गर्ने, अनि यो छिमेकी कस्तो भयो, ऊ छिमेकी कस्तो भयो। आफ्नो थैली दह्रो बान्नु, साथीलाई चोर नलाउनु भन्छ नि त। अब हामी अलिकति ढङ्गका छैनौँ, हाम्रो बेढङ्गलाई चाहिँ टेकेर छिमेकीहरूले हामीलाई अनेक किसिमले चाहिँ थिचोमिचो गरेका छन्।
हजुर।
सिमानाको कुरा पनि यही हो। त्यो विमलेन्द्र निधि भन्ने काङ्ग्रेसको गृहमन्त्रीको बारेमा रञ्जित रे भन्नेले काठमाडौँ डाइलेमा भन्ने पुस्तकमा लेखेको आइजी कसलाई बनाऊ भनेर सोध्थ्यो अरे त्यो गृहमन्त्री। अब गृहमन्त्रीले अर्को देशको राजदूतलाई आइजी कसलाई बनाऊ भनेर सोध्ने हो। त्यस कारणले छिमेकीलाई दोषारोपण गर्ने हाम्रो, यसलाई मैले स्मल नेसन सिन्ड्रोम भनेको छु, सानो मुलुकको लघुतावास। सानोलाई अलिकति ठुलो स्वरले बोल्यो भने पनि आफूलाई हेपेको ठान्छ क्या, किन ऊ सानो छ पहिल्यै ऊ आफूलाई दमित सम्झिन्छ र दमित मनोविज्ञानबाट अरूलाई हेर्छ उसले। त्यस कारणले छिमेकीको रवैया हामीहरूप्रति त्यति हामीले सम्मान गर्न लायकको छैन, त्यो कुरा म मान्छु। तर त्यसको कारण हामी नै हौँ, उनीहरूलाई दोष लाउनुको केही पनि अर्थ छैन।
भनेपछि छिमेकी राष्ट्र भारतसँग पनि हामीले कूटनीतिक सम्बन्ध राम्रो राख्न सकिराखेका छैन डाक्टर साहब।
होइन, सम्बन्ध आफ्नो ठाउँमा ठिकै छ, तर अनभनहरू थिचोमिचो अतिक्रमण छ नि त। जस्तो चुचे नक्सा भने पनि त्यही हो, सुस्ता भने पनि त्यही हो।
हो।
अब पोहोर म काँगडातिरको भ्रमणमा थिएँ, फर्केर आउँदाखेरि त्यहाँ अब उसले चाहिँ कति 5 बजेभन्दा पहिला उताबाट यता प्रवेश दिँदो रहेछ क्या, 5 बजीसम्म पर्खिनु पर्ने अनि मात्रै छोड्ने। भर्खरै सुनौली नाका चाहिँ म घुमेर आएँ, भर्खरै एक महिना नि भएको छैन। यही चुनावी सन्दर्भमा जो म गएको थिएँ, एक महिना कि 10 दिन पनि भएको छैन। पोहोर परार कलकत्ताबाट आउँदा 6 नबजिकन नेपाल छिर्न दिन्न भन्थ्यो। अब यो चोटि पनि 5-6 नै बजेको थियो बेलुकाको, फर्केर आउन पनि त्यस्तै प्रतिबन्ध होला कि भनेर कति बजीसम्म घुम्न पाइन्छ भनेको जो मन चाहे घुमिए भन्छ। ल उता जाँदा चाहिँ जो मन चाहे घुमिए हुँदो रहेछ, किनभने अब किनमेल इत्यादिको कुरा भयो। यता आउँदाखेरि चाहिँ फेरि 6 नै बजाउनु पर्ने। अनि मलाई चाहिँ वेट गर्दा गर्दै टोयलेट लाग्यो, मलाई त टोयलेट लाग्यो त के गर्ने भनेको पारी गरेर गरेर आइज अरे टोयलेट चाहिँ। आफ्नो देशलाई चाहिँ यसरी पो झगडा गर्नुपर्छ। त्यस कारणले उनीहरूले हामीलाई हेपेको छ, त्यो कुरा म मान्छु। अब त्यही कलकत्ताबाट आउँदाखेरि त्यहाँ महेन्द्रनगरमा यस्तो रहेछ, के गरेको यस्तो चलन रहेछ यहाँ त भने मैले, के गर्ने सर, अब मैले देख्दा देख्दै हाम्रो सिमाना ऊ त्यहाँ त झन्डै आधी किलोमिटर पर, मैले देख्दा देख्दै हाम्रो सिमाना ऊ त्यहाँ थियो, अब मैले देख्दा देख्दै त्यो सिमाना यहाँ आइपुग्यो भन्थ्यो। अब त्यो दोष उसलाई दिने कि आफूले लिने त? अब यस्तो स्थिति एक ठाउँमा मात्रै छैन। त्यस कारणले हामीमाथि थिचोमिचो अतिक्रमण छिमेकीहरूले दुःख तकलिफ दिएको कुरा सत्य हो, तर त्यो स्पेस चाहिँ हामीले दिएका हौँ। जस्तो महाकाली सन्धि, महाकाली सन्धि गर्नेहरू भन्छन् यहाँका कमैयाहरू, गर्ने त यिनीहरू हुन् नि त, अप्पर कर्णाली भन्छन्, गर्ने त यिनीहरू हुन् नि। टनकपुर के अरे यो टनकपुर सन्धि भन्छन्, गर्ने फटा यिनीहरू होइनन्। अब नेपालीलाई थाहा पनि छैन। अब चन्द्र शमशेरको पालामा शारदा ब्यारेज बन्यो, शारदा ब्यारेज आदि आदि वारिपारी हो हाम्रो। अब अघि मैले भनिहालेँ शारदा ब्यारेजबाट झन्डै आधा किलोमिटर ओर आइसकेको छ ऊ। अब यो शारदा ब्यारेजको चाहिँ डेट एक्सपायर भइसक्यो, यसलाई रिप्लेस गर्न उसले चाहिँ टनकपुर ब्यारेज बनाएको छ। त्यो टनकपुर पनि कोशी जस्तै अर्को पुल हो।
अब शारदा बिग्रेपछि त्यतातिर आवागमन गर्ने एकमात्र पुल भनेको चाहिँ टनकपुर हुन्छ। टनकपुर 100% भारतपट्टि पर्छ। अब हाम्रो महाकाली आधा आधा भनेर यहाँ कराउँछन्। अब टनकपुर सिङ्गो महाकाली पारी पर्यो। अब मलाई नै थाहा थिएन, कैयौँ नेपाली थाहा छैन, मैले युनिभर्सिटी पढाएँ, यो ज्ञान मैले नै विद्यार्थीलाई दिन सकिनँ, देखेको छैन शारदा, देखेको छैन टनकपुर। यो चाहिँ हाम्रो सिङ्गो महाकाली हाम्रो भनेर पनि यहाँ उग्र राष्ट्रवादीहरू कराउँथे। अब टनकपुर कसको त? त्यस कारणले यो अरूलाई दोष लाएर हुँदैन, हामी आफै दोषी छौँ। हामी विदेशीलाई स्पेस दिन्छौँ, भारतमा बसेर जनयुद्ध गर्छौँ, भारतमा 12 बुँदे गर्छौँ, अनि यहाँ हस्तक्षेप भयो भन्छौँ। भारतमा बसेर नेपालमा जनयुद्ध हुन्छ, त्यो त ननसेन्सले पनि नपत्याउने कुरा हुन्थ्यो। अर्का देशमा बसेर यहाँ भारतको जनयुद्ध नेपालमा बसेर हुन्छ, सिद्ध्याउँदैन।
डाक्टर साहब, सुझावको रूपमा डाक्टर साहबले अब देशको राजनीतिक सिनारियो पनि बुझ्नु भएको छ, कूटनीतिक सम्बन्ध, अब अर्थका कुराहरू, राजनीतिक विषय, इतिहास बुझ्नु भएको छ। शुभकामना दिइरहँदाखेरिमा रवि लामिछानेले, बालेन शाहले भारतसँग कस्तो कूटनीतिक सम्बन्ध राख्नु पर्ला डाक्टर साहब, कसरी जानु पर्ला सुझावको रूपमा चाहिँ?
त्यो त अब समदूरीय छ हाम्रो, होइन? अनि असंलग्न सम्बन्ध हाम्रो नीति त्यो छ, संयुक्त राष्ट्रसङ्घको बडापत्र। अब हाम्रो त परम्परागत सम्बन्ध नै छ नि। हामी चाहिँ संवेदनशील एउटा भू राजनीतिमा छौँ। अब उत्तर विरुद्ध, दक्षिण विरुद्ध, एकअर्का विरुद्ध हाम्रो भूगोल, हाम्रो जमिन प्रयोग गर्न दिनु चाहिँ हाम्रो हितमा हुँदैन। तर अब उनीहरूले हामीलाई नङ्ग्याकिकन छोड्दैनन् फेरि, किनभने हाम्रो आवश्यकता परनिर्भरमुखी भएर गयो, हाम्रो आफ्नो उत्पादन भन्ने केही छैन, व्यापार घाटा छ। अब उनीहरू कस्ता छन् भने जस्तो सार्क, अब क्षेत्रीय सम्बन्धको लागि, क्षेत्रीय आदान प्रदानको लागि सार्क एउटा राम्रो फोरम हो, तर भारत त्यो सहँदैन, सार्क नै नहोस् भन्ने चाहन्छ। अब हामी सार्क चाहियो भन्नै सक्दैनौँ, किनभने हामी यति परनिर्भर र कमजोर छौँ, हाम्रो कुनै बोलीको वेटै छैन। अब यस्तो देशको नेतृत्वले के गर्ने के नगर्ने भन्ने प्रश्नै आउँदैन नि। के गर्न सक्छौँ र हामी? ल्याक्टोजिन पनि भारतबाट ल्याउनुपर्छ, भाइले लगाएको तल जुत्तादेखि माथि टाउको चस्मासम्म विदेशी छ। अनि यस्तो ल्याङ्ग्राले के गर्ने के नगर्ने भन्ने कुरै कहाँबाट आउँछ?
डाक्टर साहब, अब राष्ट्रिय सभामा जाउँ। हिजो राष्ट्रिय सभा सदस्यहरूले शपथ खाएका छन्। जुन राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले हिजो शपथ ग्रहण कार्यक्रममा शपथ खुवाउनु भएको छ, जहाँ महन्त ठाकुरदेखि लिएर आएर अब अन्य धेरै हुनुहुन्छ, 18 जनाले शपथ खाएकोमा हिजो 17 जनाले मात्रै शपथ खानुभएको छ निर्वाचित भएका 18 जना मध्ये, जहाँ रामकुमारी झाँक्रीले शपथ खाँदाखेरिमा एउटा रमाइलो दृश्य पनि देखियो। उहाँले शपथ खाने क्रममा मुलुकको डर नमानी भन्ने शब्द बोल्नुभयो, त्यसलाई लिएर अब केही त्यो हाँसो पनि छुट्यो राष्ट्रिय सभा गृहमा। डाक्टर साहबले कसरी हेर्नु भएको छ? यो राष्ट्रिय सभा आफैमा पनि विवादित छ। डाक्टर साहबले भन्नुहुन्छ चुनाव हारेका मान्छेलाई भर्ती गर्ने ठाउँ राष्ट्रिय सभा बन्यो भनेर, कसरी हेर्नु भएको छ डाक्टर साहब यसलाई? यहाँले
अब त्यो उनले के भन्नुपर्ने र त्यस्तो भने रहेछ त फेरि।
मुलुकको हितमा रही काम गर्नेछुमा मुलुकको डर नमानी भन्नुभयो उहाँले। मुलुक र जनताको हितमा रही काम गर्नेछु भन्नेमा मुलुकको डर नमानी,
अनि के प्रयोजन भने त त्यस्तो फेरि?
आफ्नै हिसाबले उहाँले नहेरिकन नपढिकन त्यो त्यहाँको शब्द उच्चारण नहेरिकन त्यो उहाँको लिपसिङ भयो डाक्टर साहब।
अनि त्यो त एउटा प्राविधिक कुरा न होला। पहिला एकचोटि यो हाम्रो यो परमानन्द झा भन्ने उपराष्ट्रपतिले चाहिँ हिन्दीमा शपथ खाएको कुराले कत्रो हङ्गामा भयो, पछिबाट त्यो विषय अदालती बन्यो, यावत कुराहरू भए। अब त्यो हेरेरै पढ्ने त होला, त्यति पनि के चस्मा लिन बिर्सिछिन् रामकुमारीले कि के भएछ त्यहाँ?
त्यो त उहाँ त पहिला मन्त्री पनि हुनुभएको, सांसद पनि हुनुभएको, शपथ त पहिलोचोटि होइन रामकुमारी झाँक्रीको त।
अनि त्यसले गर्दा त्यो डिटेल थाहा नभइकन चाहिँ यसमा बोल्न सकिएन कि।
त्यही त उहाँले मुलुक र जनताको हितमा रही भन्ने पर्नेमा मुलुकको डर नमानी भनेर आफैले शब्द बनाउनु भयो।
अब त्यसको एक्सप्लानेसन चाहियो भने त किन उनले त्यसो भने कि हुन्, टङ स्लिप हो कि?
टङ स्लिपै हो डाक्टर साहब, त्यहाँपछि सच्याएर भन्नुभएको छ फेरि उहाँले।
अनि त्यसो भने त्यो सेटल भएन, त्यो के अदालतमा जान्छ, अब के हुन्छ?
भन्न खोजेको हाम्रा राष्ट्रिय सभामा गएका नेतृत्वहरू चाहिँ अझै पनि उहाँ त अब रामकुमारी झाँक्री त यङ पनि हो डाक्टर साहब, मन्त्री पनि भएको, सांसद पनि भएको व्यक्तिबाट पनि यस्तो हुन थाल्यो भन्ने कुरा कोणबाट मात्रै बहस भयो।
अनि त्यो त अब काठमाडौँ सबभन्दा साक्षरताको दृष्टिकोणले सबभन्दा माथि, सबभन्दा मतपत्र रद्द धेरै चाहिँ यहीँ भयो भन्ने पनि मैले सुने। अब त्यसलाई के भन्ने, अब केही छेडपेच गरौँ हामीलाई हेप्ने भनिहाल्छन्, बोल्नै भएन। त्यस कारण मैले भने यहाँ पनि के भएको छ त्यो व्याख्या चाहियो, अनि मात्रै बोल्न सकिन्छ। अन्यथा राष्ट्रिय सभा भनेको चाहिँ चुनाव हारेका, पहुँच भएका, अब उमेर पुगेकाहरूको थुप्रिने ठाउँ भएछ आज। त्यो घिनलाग्दो पक्ष हो। त्यस्तो ठाउँमा यस्तो घिनलाग्दो हरकत हुनु अस्वाभाविक पनि होइन मैले देख्दा, किन आफै घिनलाग्दो स्थिति छ त्यहाँ। अब चुनाव हारेका दुम्बा जम्मै अहिले त्यहाँ छन्, यी महन्त सहन्त ठाकुर साकुर भन्ने जम्मै एउटै ढ्याङका मुला हुन्।
हो।
अब त्यहाँ जनतामा जाँदाखेरि पार नलाग्दो रहेछ भन्ने बुझिसकेछन् सायद यिनले, त्यसपछि सजिलो बाटो छाने। यिनीहरू त दहेज पनि समानुपातिकको सिट दिने मान्छेहरू हुन् यिनीहरू। त्यसपछि यिनीहरूको पहिचान पनि घिनलाग्दो बन्यो, अस्तित्व पनि सकियो अहिले आएर। अब यस्तो हरकत गर्नेहरूले त्यस्तो हरकत गऱ्यो भने अनौठै पो के भयो, तैपनि चाहिँ के हो त, तथ्य त चाहियो नि त, तथ्य बिना बोल्नु त फेरि राम्रो हुँदैन।
जहाँसम्म राष्ट्रिय सभा डाक्टर साहब, यसलाई के गर्नु पर्ला? यो राष्ट्रिय सभा खारेजै गर्नुपर्ने हो कि राइट म्यान राइट प्लेस गर्नुपर्ने हो कि के गर्नुपर्ने हो राष्ट्रिय?
खारेज, यसको लागि सबभन्दा राम्रो विकल्प खारेजी हो। के काम छैन, के काम छ यसको? अब संवेदनशील मानिसहरू, पाका मानिसहरू, के अरे सहज प्रक्रियाबाट पुग्न नसक्ने तर पुग्नुपर्ने मानिसहरूका लागि भनेर राष्ट्रिय सभा परिकल्पना गरिन्छ। अब यहाँ त त्यो चलन भएन, चुनाव हारेको लन्ठु राष्ट्रिय सभामा गएर थन्किन्छ। अब रामकुमारी झाँक्रीलाई नै राष्ट्रिय सभा लज्जास्पद कुरा होइन, उनी त जनतामा गएर भिड्न सक्ने, प्रतिस्पर्धा गर्न सक्ने युवा हुन् नि त उनी।
हो
अब वामदेव ती, नारायण काजी ती, हाम्रो यो नारायण दाहाल ती, जम्मै त्यहाँ क्या, ती नेताका आफन्तहरू जम्मै त्यहाँ, केपी ओलीका सालीहरू ती।
हो।
त्यस्तो राष्ट्रिय सभा किन चाहियो हामीलाई? प्रथम दृष्टिमै त्यसको औचित्य सिद्धियो, त्यसको काम छैन, खारेज गरिदिनुपर्छ। यता ऋणमा डुब्ने देश, उता यस्तो प्रतिनिधित्व के अर्थ छ त्यसको? आउटराइट त्यसलाई खारेज गरिदिनुपर्छ,
भनेपछि राष्ट्रिय सभा हामीलाई चाहिँदैन डाक्टर साहबलाई खारेज गर्दा हुन्छ।
केही अर्थ छैन। के काम छ भन्नु न त, के काम छ त्यसको? त्यसको केही पनि काम छैन, त्यसको औचित्य पनि केही छैन, अर्थ पनि केही छैन। सेतो हात्ती हो त्यो हामीलाई। मुलुक डुब्न आँट्यो बाबा, यहाँ ग्रे नेसनमा परिसक्यो।
हजुर।
सबै नेताहरूमाथि भ्रष्टाचारको आरोप छ, सम्पत्ति शुद्धिकरणको आरोप छ। त्यो कुरामा हामीले कडाइ गर्न सकेनौँ भने हामी चाहिँ ब्ल्याक नेसनमा जान्छौँ। अहिले ग्रे नेसनमा छौँ अलरेडी। त्यो भयो भने भोलि हाम्रो एडिबीले दिने, वर्ल्ड ब्याङ्कले दिने ब्याज बढ्छ, पासपोर्ट सिज हुनसक्छ, भिसा पाइँदैन, मुलुक ब्ल्याक नेसन हुन्छ। यहाँ छौँ हामी। अब यिनीहरू चाहिँ राष्ट्रिय सभामा कसले जित्यो कसले हार्यो यस्तोमा लडाइँ गरिरहेछन्। भोलि देश कोपित भयो भने यो लडाइँले हामीलाई त्राण दिन्छ र? हाम्रा मुद्दाहरू नै अरू छन्, हाम्रो प्राथमिकता नै अर्को हो। तर यिनीहरूले चाहिँ हाम्रो प्राथमिकता चुनाव बनाए, सरकार बनाए, राष्ट्रिय सभा बनाए, राजनीतिक नियुक्तिहरू बनाए, यिनीहरूको प्राथमिकता त्यो भयो। अहिले यही भन्नुहोस् न, यी संविधान सभा यताका जो 18 वर्ष जति हामीले व्यतीत गरिसक्यौँ, एक दिन शान्ति छ त हामीलाई? कहिल्यै जनताको मुद्दालाई लिएर हामी विवाद गरेका छौँ? कहिल्यै राष्ट्रिय मुद्दा हाम्रो प्राथमिकतामा पर्यो? कुन सरकार, कुन मन्त्री, कुन प्रधानमन्त्री, सिङ्गो हाम्रो चाहिँ समय त्यसमा चाहिँ अपव्यय भएर गयो।
को राष्ट्रिय सभामा गयो, कसले शपथ खायो?
कुन भाषामा गयो, कसले गल्ती गर्यो, त्यस्तो पनि विषय हुन्छ। त्यस कारणले यी विषयहरू नै असान्दर्भिक हुन्, किनभने यिनीहरूले नेपाली जनतालाई केही पनि प्रतिफल दिँदैन।
जुन विषयले नेपाली जनतालाई छुँदैन, प्रतिफल दिँदैन, त्यो विषयमा त मेरो विचारमा विचार विमर्श गर्नु पनि समयको बर्बादी हो।
डाक्टर साहब, राष्ट्रिय सभामा बौद्धिकहरू राम्रा मान्छेहरूलाई ल्यायो भने त राष्ट्रिय सभा पनि त कामयाबी हुन्छ होला नि त।
अब तपाईँले भन्नुभएको प्रश्न असान्दर्भिक छैन, तर नेपालको सन्दर्भमा बौद्धिक को भन्ने कुरा आयो, त्यो पनि हामीले निर्दिष्ट गरेनौँ नि त। हाम्रो चाहिँ आउने 29 गते नेपाल एकाडेमीमा बाबुराम आचार्य जन्म जयन्ती परेको छ। त्यसलाई लिएर म वक्ताहरू खोज्दै थिएँ। फोन गर्ने क्रममा धेरैजसो वक्ताको भनाइ के आयो भने हामी नेपाल प्रज्ञा प्रतिष्ठान आउँदैनौँ, किन भन्यो भने त्यसको संरचना नै गलत छ भन्छन्। पोहोर पनि त्यही भनेको थिएँ, एकजना प्रतिष्ठित बौद्धिकलाई मैले वक्ताको रूपमा निम्तो दिएको, कहाँ हुने कार्यक्रम? प्रज्ञा प्रतिष्ठान, त्यहाँ म आउँदिनँ। फेरि अहिले गरेँ त्यही छ, के भएर किन नआउने हो त्यहाँ भन्ने मैले, होइन त्यहाँको संरचना नै गलत छ। अब एउटा पार्टीका मान्छे त्यहाँ प्राज्ञ भएर बसेका छन्, त्यो कुरा सही हो होइन। भोलि जस्तो यो पार्टी आयो होइन, फेरि त्यहाँ संरचना त बदलिन्छ, यही पार्टीका चाहिँ हनुमानहरू त्यहाँ चाहिँ प्राज्ञ भएर जान्छन्, यिनीहरूको नजरमा यो संरचना गलत हुन्छ, यो त असहिष्णुता भयो नि त।
हो।
यसरी सोच्नु हुँदैन। तपाईँहरू पटक पटक यो कुरा गर्नुहुन्छ, त्यो त दलीय आधारमा नियुक्त गर्ने मञ्च हो, दलका मान्छेहरू त्यहाँ हुन्छन् भनेर मैले फकाई फुलाई कसो कसो सम्झाउन सफल भएँ। ल भइगयो त तपाईँले भन्नुहुन्छ भने, तर त्यहाँको ढाँचा खाँचा ठिक छैन भन्ने गुनासो चाहिँ छँदै थियो। अब प्राज्ञहरूसम्म यसरी बनाइन्छ र तिनलाई हेर्ने मान्छेको दृष्टिकोण यस्तो छ। तर तपाईँ के गर्नुहुन्छ, ऊ त्यहाँ युनिभर्सिटी जानुहोस् त्यही छ, राजदूतमा जानुहोस् त्यही छ, इभन सचिवमा त्यसो गर्छन्, प्रहरीको अधिकृत त्यसरी नै नियुक्त गर्छन् आइजी। के गर्नुहुन्छ त? यो देश छोड्नुहुन्छ? कहाँ जानुहुन्छ तपाईँ देश छोडेर? बाहिरै गयो भने पनि तपाईँलाई 3 महिनाको भिसा दिँदो रहेछ, फेरि फर्केर त आउनु परिहाल्यो। क्षमता छ भने जानु होला, क्षमता छैन भने के गर्नुहुन्छ त? त्यसकारण बनाउनु पर्ने, कोरीपाटी गर्नुपर्ने त यही देश हो नि त। हामीले यो देशलाई थुकेर, यो देशलाई गाली गरेर हामीले उन्मुक्ति पाउँछौँ त भोलि? यो हो मुख्य मुद्दा। अब त्यसकारण राष्ट्रिय सभाको कुरा गर्दाखेरि अब उनीहरूले जो मान्छे त्यहाँ पुर्याएका छन् आफ्नै तर्क दिन्छन्। जस्तो रामकुमारीको कुनै नराम्रो छवि त होइन, राजनीतिबाट आएकी हुन्। तर हाम्रो भनाइ चाहिँ के भने तिम्रो लागि प्रतिनिधि सभा हो, तिमीले लड्नु भिड्नुपर्छ, तिमीले जनतामा जानुपर्छ। त्यहाँ त लब्ध प्रतिष्ठित विज्ञ विशेषज्ञ, सहज तरिकाले आउन नसक्ने, शहीद पत्नीहरू, शहीद परिवारहरू, अन्धता भएका, अपाङ्गता भएका, जसको एउटा राष्ट्रिय योगदान छ, छवि छ, त्यस्ताका लागि हुन् नि त। यस्ता समानुपातिकको कुरा पनि त्यही हो, समावेशीताको कुरा पनि यही हो। उनीहरूले समावेशीयतामा आफ्ना परिवारका सदस्य लगे, सबै पद प्रतिष्ठाहरू बिक्रीबट्टा गरे। त्यसमध्ये एउटा दृष्टान्त चाहिँ राष्ट्रिय सभा हो। त्यसकारण यसमा एउटा सर्वसम्मत हाम्रो आम सहमति हुनु पर्यो क्या। यस्ता संस्थालाई राजनीतिकरण गरिने छैन, समावेशीयतामा तेरो मेरो गरिने छैन र समष्टिमा मुलुकलाई विकास पथमा लैजानको लागि बहुभाषी बहुधार्मिक मुलुक भएको हुनाले सबैलाई समान अवसर र सहभागिताका लागि समान पहुँच दिने चाहिँ नीति लिने, यो सिद्धान्त त यो विषयवस्तु। अब यो नगर्ने अनि राष्ट्रिय सभालाई गाली गरेर त हुन्छ के? यो गर्यो भने त राष्ट्रिय सभाको फेरि महत्त्व पनि छ, औचित्य पनि छ। जस्तो अब यो चोटि अब प्रतिनिधि सभा एउटा दलको बहुमत छ, राष्ट्रिय सभा बिल्कुल अन्य दलहरूको हातमा छ।
हजुर।
अब के हुन्छ त? शक्ति सङ्घर्ष हुन्छ भोलि। अब त्यहाँ शक्ति सङ्घर्ष हुन्छ, कोपित को हुन्छ त भन्दा फेरि सरकारवाला। किन राष्ट्रिय सभाको र प्रतिनिधि सभाको समष्टि संसद हुन्छ, त्यसमा राष्ट्रपतिले पनि सदर गर्नुपर्ने हुन्छ। तिनवटा अङ्ग मिलेर भन्नु पऱ्यो, संसद बनेको हुन्छ। अब तिनटाको बिचमा त सहकार्य र समन्वय त चाहियो नि। त्यस कारण यो अतिवादबाट त समाधान त आउँदैन। सिद्धान्त त यो हो कुरा, तर हामी देखिरहेछौँ कस्तो राजनीति चलिरहेछ, हामी के गरिरहेछौँ, के भइरहेछ, त्यो त हामी देखिरहेछौँ। यसबाट हाम्रो गन्तव्य पुरा हुँदैन, हामी अल्मलिन्छौँ, हामी अप्ठ्यारोमा पर्छौँ, देशवासीले अझ दुःख पाउँछन्। हो, यसले चाहिँ हामीलाई चिन्तित तुल्याउँछ। होइन भने यिनीहरू त के का मान्छे हुन्, यिनीहरू यस्तै त हुन्, यिनीहरूलाई जति भने पनि छुँदैन, जे गरे पनि हुँदैन, आफू पद पाएन अनि करार हिँड्छ भन्छन्। एउटा लटुवाले मलाई कमेन्ट गर्दै थियो अरे त्यहाँ तपाईँको डाक्टर त कस्तो, जो आए पनि गाली मात्रै गर्नुहुन्छ, कहिले उहाँले मौका पाउनुहुन्छ, लठैत कस्तो। मेरो त एउटा आलोचनात्मक दृष्टिकोण मात्रै हो, म कसैलाई गाली गर्दै गर्दै यत्रो प्रोफेसर मान्छेलाई गाली गर्दै हिँड्छ, त्यस्तो पनि अपेक्षा गर्ने। तर उनीहरूको विचारमा प्रोफेसर भने ए प्रोफेसर त के छ र, यस्तो छ बुझाइ। अब फेरि मैले केही प्राप्तिको लागि यो विषय भन्ने सुन्ने गरेकै होइन, मैले त एउटा भूमिका खेलौँ, यो तरिकाले भूमिका खेलौँ भन्ने एउटा अभिप्रायले म यो ठाउँमा छु।
हो।
उनीहरूको विचारमा मैले यहीँ चाकरी गर्नु पर्यो, तरफदारी गर्नु पर्यो, अनि एउटा पद हत्याउनु पर्यो र मोज गर्नु पर्यो। उनीहरूको अपेक्षा त्यो म गर्न सकौँला? अब आएर के पद दिने, मलाई दियो भने के पद दिन्छन् ल? अब त्यसले मेरो व्यक्तित्वमा कुनै गरिमा थप्ला, मेरो प्रतिष्ठा बढ्ला मैले कुनै एउटा पद लिएँ भने? बेकारको कुरा हो नि त्यो। के दिन्छन् यिनीहरूले मलाई?
डाक्टर साहबलाई खालि किन त्यस्तो कमेन्ट आउँछ? डाक्टर साहब तपाईँले पद राजदूत नदिएर भन्छन् कतिले, कतिले चाहिँ डाक्टर साहबलाई अब केही राष्ट्रिय सभामा लगेको भए पनि हुने कुरा पनि गर्छन्। डाक्टर साहबलाई त्यस्तो के हो कि होइन? डाक्टर साहब आज प्रश्न पारौँ न त एभरेस्ट नेपालबाट, तपाईँलाई पदको लागि जहाँसम्म आरोप लगाइन्छ यो चाहिँ के हो?
अनि बुझेँ, यो त समाजको चरित्र हो नि बाबु। तपाईँ जस्तो हुनुहुन्छ मलाई त्यस्तै नै सोच्नुहुन्छ। तपाईँ जाँड खानुहुन्छ, जाँडलाई ठुलो कुरा ठान्नुहुन्छ, खानुहुन्न जाँड पनि खाने हो भन्नुहुन्छ, यही हो नि त कुरा। महिला पवित्र हुन्, आमा हुन्, हामीलाई जन्म दिने जन्मदाता हुन्, जीवनयात्री हुन् भन् ठान्नुभयो भने मान ठान्नुहुन्छ, होइन भने तपाईँ के आइमाई पनि कुनै मान्छे हो र भन् ठानिदिनुहुन्छ। अब हाम्रो समस्या चाहिँ के हो भने आइमाई पनि कुनै मान्छे हो र भने नि मैले वाक्य अब यसैलाई ट्रोल बनाइदिने, किन उसले यस्तो गर्छ होला भन्नु त ल, यस रूपमा मलाई चित्रित गरेर ड्यामेज गराउने उसको अभिप्राय हो। सिम्पल यही छ कारण। अब मलाई दुई तिनवटा कारण हुन सक्छन्। एक त सबै नेपालीहरू त्यस्तै हुन्छन् भन्ने बुझाइ छ, किनभने हाम्रा नेता त्यस्तै छन् नि त।
हो।
कोही पनि नेता जस्तो जनार्दन नै भनौँ न, कत्रो झगडा गर्थे, के भयो त अहिले होइन? अब जनार्दनलाई हामीले जसरी अहिले भन्यौँ, जनार्दनको कोण फेरि आफ्नै होला, त्यो कोण त यहाँ आएको छैन नि त। अब बाबुराम, ल म त पदका लागि, बाबुरामलाई के पुगेन त? त्यही छ कुरा। हाम्रो समाजै के छ भने यो परपीडक छ, यो एकपक्षीय छ यो, र डबल स्ट्यान्डर्डको छ यो। एउटा त सामाजिक कारणले ऊ यसो भन्छ, पहिलो कारण। दोस्रो कारण उसलाई के भ्रम होला भने सायद राजदूत भन्ने पद ठुलो हो, भिसी भन्ने पद ठुलो हो भन्ने भ्रम होला उसलाई। उसलाई थाहा पनि छैन होला राजदूतको स्ट्याटस के हो भनेर। राजदूत तिन तहका हुँदो रहेछन्, क ख ग। अब युके, युएस, इन्डिया यी देशको राजदूत क श्रेणीको भयो, जापान इत्यादि ख श्रेणीको भयो, जर्मनी, क्यानाडा यिनी ख श्रेणीको भयो, बङ्गलादेश, म्यानमार, कतार यिनीहरू ग श्रेणीका भए, क ख ग। सबभन्दा माथिको $5000 हुँदो रहेछ तलब, बिचको $3000 हुँदो रहेछ। यो म्यानमारको बङ्गलादेशमा जाने गरिब राजदूतको त बिचरा $2200 हुँदो रहेछ। यो चाहिँ 10-15 वर्ष अगाडिको आँकडा है, पछिल्लो मलाई थाहा पनि छैन।
हजुर।
अब तह कुरा गर्ने भने अब सहसचिव उपसचिव स्ट्याटसको हुन्छ त्यो तहको कुरा गर्ने भने। तर यहाँका फटा चाहिँ कस्ता भने मन्त्री भइसकेको व्यक्ति पनि राजदूत भएर जाने, प्रधानमन्त्री भएको पनि गइदियो एकपल्ट त। त्यसपछि यिनीहरूलाई के लाग्यो भने यो पद त ठुलो हो कि भन्ने लाग्यो। परराष्ट्र मन्त्री हुन्छ, आइतबारसम्म परराष्ट्र मन्त्री हुन्छ, सोमबार चिनको राजदूत भएर चाहिँ बेजिङ जान्छ, आइतबारसम्म मुख्य सचिव हुन्छ, मङ्गलबार भारतको राजदूत भएर अथवा युकेको राजदूत भएर के भन्ने बाबु यिनीहरू त। अब मुख्य सचिव भन्दा राजदूत 3 तह तल हुन्छ, प्रधानमन्त्री भन्दा त 11 तह तल होला। त्यसपछि एउटा भ्रम के भने राजदूत पद भनेको ठुलो हो। अर्को एउटा के रहेछ भने दुईटा कामदार पनि लान पाइँदो रहेछ राजदूत भएर जाँदा। त्यो दुईटा कामदार चाहिँ यिनीहरूले 50-50 लाख रुपियाँमा बेच्दा रहेछन्। लक्की शर्मा के के शेर्पा के के भन्दैन थिए अस्ट्रेलियामा, यस्तैबाट उत्पन्न भएको विवाद हो।
हो हो
मलाई भर्खरै एउटा युरोप सेक्टरकै नेपाली राजदूतहरूसँग डिल गर्ने, कूटनीतिक क्षेत्रमा काम गर्ने पदाधिकारीको फिडब्याक मलाई प्राप्त भयो। राजदूत छ अरे कुनै देशको, ऊ त्यो कूटनीतिक क्षेत्रको ठुलो देशको कूटनीतिक पदाधिकारी भएको हुनाले उनीहरूको हैसियत हुने भयो। भिसाको लागि आफूले यहाँबाट लाने मान्छेको भिसाको लागि आज पनि चाकरी भोलि पनि चाकरी। अब नेपालीहरू त बदनाम भइसके, राजदूतहरू नै बदनाम भइसके। त्यो इजरायलको राजदूत तपाईँले सम्झना छ तपाईँलाई?
हो।
उनको नियुक्ति भएको थियो अस्ट्रेलियामा, इजरायलको राजदूतले चाहिँ प्रोटेस्ट गर्यो, यहाँबाट कामदार लिएर गएको उतै भसाइदियो उसले, त्यो प्रोटेस्ट यहाँ भयो। त्यसपछि उनको अस्ट्रेलियाको लागि भएको जुन नियुक्ति थियो त्यो रोकियो। त्यसपछि अब अहिले तपाईँलाई थाहा छ अस्ट्रेलियामा को राजदूत छ, यिनीहरूले सुरेन्द्र केसीलाई पनि त्यो मध्ये एकजना ठानेको छ क्या। त्यति तल होला त म एउटा
त्यही त डाक्टर साहब, तपाईँलाई यो आरोप जुन लगाइएको छ प्रश्न पारिदिनुहोस् न त। अब तपाईँले आज जसरी हामीसँग बहस गर्नुहुन्छ मिडियामा डाक्टर साहब, तपाईँले कुनै पदको लागि, प्रतिष्ठाको लागि, केहीको लागि केही दिन्छन् कि भनेर, अथवा तपाईँले पहल नगर्नु भएको कि, अथवा डाक्टर साहबलाई पहल नगरियो कि के हो डाक्टर साहब, आज प्रश्न पारौँ न त।
होइन, मैले यति भन्दा नि प्रश्न भएन। अब एउटा अन्तिम भन्छु त, भाइको भाइकै यस्तो छ भने अब आम मान्छे के कुरा
होइन, तपाईँलाई त हामी हेर्छौँ नि डाक्टर साहब, कमेन्ट हेर्छौँ, हामीलाई कतिले भन्छन् सुरेन्द्र केसीसँग तपाईँले बहस लिनुहुन्छ, उहाँलाई यो नभएर हो कि सोधिदिनुहोस् पनि भन्ने कुरा आउँछ।
होइन। यस्तो नि, जस्तो यस्तो भनौँ न, तपाईँ जबरजस्ती गर्दै हुनुहुन्छ। जस्तो भर्खरै डिपी अर्यालले बालेन शाहलाई लिएर एउटा कुरा भने भनेनन्, के भने भन्नु त?
हो हो। रबि लामिछाने र बालेन शाहमा सहमति के भएको मलाई ठ्याक्कै थाहा छैन, भएको छ भने हुन्छ, भएअनुसार हुन्छ भन्नुभएको छ।
मूलत शङ्का जाहेर गर्नुभएको छ नि त।
हो।
त्यो तहको मान्छेले त्यो तहमा भएको सहमतिमा यस्तो दिग्भ्रमित कुरा भन्नुहुन्छ त, पहिलो पक्ष। किनभने यसको आशय जम्मैले बुझ्छन्, यो किन भनेको के कारणले भनेको बुझिन्छ नि त। यसमा कमेन्ट के थियो तल? ल दुईवटा कमेन्ट मलाई सुनाउनुहोस्, के थियो कमेन्ट ल मलाई भनिदिनुहोस्। हेर्नुभयो होला मेरो कमेन्ट हेर्नुभएको भए यो कमेन्ट पनि त हेर्नुभयो होला, त्यसमा के कमेन्ट थियो ल भन्नु।
बालेन शाहलाई अब प्रधानमन्त्री नबनाउने भए रविलाई प्रधानमन्त्री बनाउन भित्रभित्र खेल भयो, यस्ता किसिमका कमेन्टहरू आइरहेका छन्।
रासोपा यति सभ्य भाषामा कमेन्ट गर्छ भन्ने बुझाइ हो तपाईँको? एउटाको मैले लाइभ सुनेको थिएँ कमेन्ट, डिपी अर्याल मेन पावरको दलाल, तँलाई अब रातो खोर्सानी तेरो ठोसेर तँलाई भतभती पोलाएपछि थाहा पाउँछ भने हो कि होइन? किन डाँट्या तपाईँले? नेपाली भन्ने यस्तो हुन्छ कि? यस्तो पनि भन्ने हो भाइ? अनि म तँलाई यस्तो भन्छन् भने मलाई सुनाउने ल हो कि होइन यो कुरा?
हो।
त्यस कारण यो कुरालाई छोडिदिउँ। अन्तिम म दृष्टान्त भनिदिन्छु। माओवादी पावरमा आयो 65 सालमा। अब म त गुण र दोषको आधारमा टिका टिप्पणी गर्ने मान्छे होइन। माओवादीलाई आतङ्ककारी हो, कुटी कुटी सिध्याउनुपर्छ, मार्नुपर्छ भन्थे यहाँका कमैया, हेट त्यसो गर्ने हो, राजनीतिक शक्ति हो, त्यसो गर्नु हुँदैन म भन्थेँ। कतिपयलाई के लागेछ भने म पनि माओवादीको भक्त हुँ, अब मैले पनि मालामाल भइहाल्छु। मलाई डिली बजारको ओह्रालो ओर्लिँदा पनि डाँड साहब भन्छ, उक्लिँदा पनि डाँड साहब भन्छ। एक दिन मैले तँ आउँदा पनि डाँड साहब, जाँदा पनि डाँड साहब भन्छस्, नेपालीले त स्वार्थ बिना त त्यस्तो भन्दैन, किन मलाई तैँले यसो भनेको बाबु भनेर सोधेँ। होइन डाँड साहब, अब हाम्रो भाग्य भविष्य हजुर नै हो, हजुर पनि काहीँ न काहीँको राजदूत भइहाल्नुहुन्छ, अब मलाई पनि यसो हुन्छ कि भनेर हजुर भन्थ्यो। कसैको यो छ बाबु कुरा। केही वर्ष अगाडि म डेनमार्क पुगेको थिएँ, एकजना त्यहाँ साथी रहेछ, ओहो डाक्टर साहब हजुरको कुरा त हामीलाई एकदम मनपर्छ भन्यो। किन मनपर्छ बाबु भनेर सोधेँ मैले। होइन हजुर एकदम सत्य कुरा भन्नुहुन्छ भन्यो। कुन चाहिँ कुरा सत्य लाग्यो त भने मैले। हजुरले यो राजदूत चाहिँ नाता पैसा बेविचारमा किनबेच गरिन्छ भन्नुभएको थियो, त्यो कुरा एकदम सत्य हो भन्यो। तैँले कसरी थाहा पाइस् त भने मैले। त्यो कुरा मलाई नै भनेको थियो हजुर भन्यो। को होस् त भने मैले, म माओवादी हुँ, मैले पनि डेनमार्ककै राजदूत हुन खोजेको थिएँ, अरूलाई 3 करोड तपाईँलाई 2 करोड भन्यो पार्टीले नै, त्यसपछि म भाँसिएँ डेनमार्कतिर भन्यो बाबु। ल अब तपाईँहरू मलाई पनि त्यही हो भन्नुहुन्छ, के हिसाबले कमेन्ट छ, के हिसाबले गरे कमेन्ट? त्यो त डिपी अर्याललाई रातो खोर्सानी हाल्छु भन्नेवाला हो, जसले आफ्नो पार्टीको अध्यक्षलाई छोडेन, अब मलाई बाँकी राख्ला त्यसले? हरिओम, मलाई केही चाहिँदैन, म त बाबु प्रोफेसर हुँ, मेरो पेन्सन मात्रै 54,000 छ, मलाई अब के चाहियो? यो देशले मलाई यत्रो गुण लगायो, यो जमिन दियो मलाई, यत्रो पहिचान दियो, विश्वभरिका नेपालीहरूले मलाई चिने, उपरमा पेन्सन दिएर मलाई पालित पोषित गरिरहेछ, मैले अझै खोज्नु? के खोज्नु मैले अब? त्यो फेरि प्रोफेसर भनेको सानो पद पनि, राजदूत भन्दा पनि एक तह माथिको पद हो यो।
कतिपय डाक्टर सुरेन्द्र केसीले चाह्यो भन्ने पाइहाल्छ नि, त्यही अनुसार बोल्नु पर्यो, त्यही अनुसार गर्नु पर्यो, अलिकति लचिलो हुनु पर्यो, पाइहाल्छ नि भनेको पनि सुन्छु।
अच्छा, अब मैले एउटा पदको लागि लचिलो हुनुपर्ने, व्यभिचार गर्नुपर्ने, मैले त्यो म गर्न सक्दिनँ। त्यो नगरिकन कसैले केही पाउँदैन नेपालमा। अब यिनीहरूले नयाँ पद्धति ल्यायो भने हामी पनि लाइनमा लागुन केही छैन, होइन भने सबका सब चोरे साला भन्छ नि हिन्दी सिनेमामा, त्यही कुरा हो। जसले डिपी अर्याललाई घोच्नुपर्छ भन्यो त्यसले सुरेन्द्र केसीलाई बाँकी लाग्छ? त्यो प्रतिस्पर्धा म छैन बाबु, मलाई यही ठिक छ।
है डाक्टर साहब त प्रतिस्पर्धामा हुनुहुन्न, डाक्टर साहबलाई केही चाहिएको होइन।
No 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 no, impossible. जुन समाजले ऋषि धमलालाई 900 भोट दियो, ऋषि धमला त कार्टुन हुन छोडिदिउँ, यो सङ्ग्रौला भन्ने के सङ्ग्रौला, युवराज सङ्ग्रौला त अलिकति हो त गाँठे।
युवराज सङ्ग्रौला, डाक्टर युवराज सङ्ग्रौला।
अनि सुरेन्द्र केसीले न्याय पाउँछ यस्तो समाजमा? 100 वर्ष पर्खिनुपर्छ हामीले, त्यसपछि हाम्रा दिन आउँछन्। म नाति पुस्ताको लागि लड्दैछु, आजको पुस्ताबाट मेरो अपेक्षा पनि केही छैन, म यिनलाई केही भन्दा पनि भन्दिनँ।
डाक्टर साहब भन्दा चाहिँ कम चाहिँ बौद्धिक भएका, कम पढेका मान्छेहरू आज पदमा पुगेको कारण चाहिँ के हो त डाक्टर साहब? त्यसो भए जसरी मान्छेहरू राजनीतिमा आएका छन्, अलि 26 वर्षकै सांसद भएर आएका छन्, मन्त्री बनेका छन्, राजदूत भएका छन्, तिनीहरू चाहिँ के हुन्?
अनि तिनको टाउकामा को छ त्यो अनुसारको तल आएको छ। टाउकामा कस्तो मान्छे छ त त्यो अनुसारको तल आएको हुन्छ। सिम्पल छ नि। यदि म पुगेँ टाउकामा भने म पासा पल्टाइदिन्छु, ग्यारेन्टी पल्टाइदिन्छु। तर यसको टाउकामा आफै 12 क्लास पढेको मान्छे छ भने तल कति क्लास पढेको आउँछ त? पढे लेखेको मान्छे त बौला हुन्छ। केपीओलीले पटक पटक भने पिएचडी के अरे ह्या भने होइन, उनको नजरमा मेरो मूल्याङ्कन त्यस्तो छ। अनि तिनले मलाई राजदूत बोलाउनु त इन्डियामा, नत्र त धेरैले भनेको थियो सुरेन्द्र केसीलाई इन्डियाको अस्ति त राष्ट्रिय सभा अनिवार्य पुगे त, पुगिन्छ त, अब पुगिन्छ त। हेट, यस्तो कुरा गर्नु हुँदैन बाबु।
अन्तरिम सरकारको मन्त्रीसम्ममा डाक्टर साहबको नाम चर्चामा ल्याइयो।
छ्यास छ्यास्ती आयो।
हो
यो रवि लामिछानेको हकमा एउटा कुरा भनिहालौँ, यिनीहरूका भक्तले गाली गर्दैनन् भने the leader भन्ने एउटा प्रोग्राम चलाए,
हो।
संसारभरिका मान्छेले त्यसको लागि एप्रोप्रिएट व्यक्ति सुरेन्द्र केसी हो भन्थे। नाम आउँदाखेरि ककसको आयो, तपाईँलाई थाहा छैन होला, ककसा थाहा छ?
बाबुराम भट्टराईको नाम थियो,
अनि
एउटा बाबुराम भट्टराईको थियो, अरू मैले बिर्सेँ डाक्टर साहब।
हो अरू सुशीला आमा, नम्बर थर्ड चाहिँ प्रदीप नेपाल। द लिडरको सेलेक्सन गर्ने प्रोग्रामको मञ्चमा छानेको यो तिनवटा इन्टायरली पार्टीका मान्छे, त्यसमा प्रदीप नेपाललाई चाहिँ बोकेर लानुपर्ने, त्यति बेलासम्म उहाँ बिरामी भइसक्नु भएको थियो। त्यसपछि बाहिर बाहिरका मानिसहरूले मलाई डाक्टर साहब तपाईँ निराश नहुनुहोस्, तपाईँको पालो आउँछ, किन आउँदैन भने, कसरी आउँछ भने मैले होइन हामी दबाब दिन्छौँ भनेर लेखेर आजभोलि अघि कमेन्ट भन्नुभयो नि तपाईँले, यो कमेन्ट पनि के हो भन्ने मलाई थाहा छ, तैपनि अहिलेलाई यसलाई रिकगनाइज गरौँ हामी।
हो।
खोइ सुरेन्द्र केसी, खोइ सुरेन्द्र केसी भनेपछि एक दिन नभन्दै रवि लामिछानेको फोन आयो मलाई, डाक्टर साहब भेटौँ भन्ने कुरा हो। हुन्छ भनेर म चाहिँ त्यति बेर उहाँ न्युज 24 काम गर्नुहुन्थ्यो, म त्यहाँ गएँ।
र उहाँले चाहिँ यसको लागि तपाईँलाई बोलाएको भनेर भन्नुभयो। म विचार गरौँला भने, भोलि 5 बजे फोन पाऊँ भनेर भने। अनि 5 बजे फोन आयो। 5 बजे फोन आएपछि तिनजना त मैले देखिसकेको थिएँ नि, चौथो व्यक्ति भनेपछि त्यो त ठाउँै छैन, यसमा म नसक्ने भएँ रविजी भन्दै। यही हो हाम्रो देशको मोडल चाहिँ। यस्तो भ्रममा म छैन, कसैले केही दिएला, कसैसँग हात थापेर केही कुरा सुरेन्द्र केसीले खाला भनेर कसैले अपेक्षा गरेको नि भ्रममा छ। म त्यो गर्दिनँ। मलाई पर्याप्त छ बाबा यहाँ, मलाई के चाहियो योभन्दा बढी? मेरो अघि मैले भने जस्तो म मन्त्री भएँ मेरो इज्जत बढ्छ त, थाहा छैन मन्त्री कसरी भइन्छ यो देशमा भनेर। म राजदूत भएँ, कसैले मलाई इज्जत बढाइदिन्छ त? त्यस कारणले यस्तो कुरा गर्नु।
त नेपालमा पदलाई प्रतिष्ठालाई नै महत्त्वपूर्ण मानिन्छ नि डाक्टर साहब। आज तपाईँ बोलिरहँदाखेरिमा पनि सुरेन्द्र केसी लचिलो भएको भए, अलिकति फ्लेक्सिबल भएको भए राजसभाले लान्थ्यो कि राजदूत बनाउँथ्यो कि अथवा पहिला पनि कसैले बनाउँथ्यो कि भन्ने कुरा गरिन्छ डाक्टर साहब। तपाईँ त दौडमा हुनुहुन्न,
अझै भाइले कस्तो जब्बर हो भाइ, मलाई त हरेक टाइम अवसर छ यहाँ त, जाने हो भने त हरेक टाइम। के मलाई रासोपाले सांसदको टिकट अफर नगरेको भन्नाने हो?
तर कतिपयले त्यसरी बुझिराखेका छन् नि डाक्टर साहब।
होइन, कतिपय भने को हो र कतिपयको पर्सेन्टेज के हो त? फेरि एउटालाई लाग्यो होला बिचरा म प्रतिको सहानुभूति हो, सदाशयता होला, सहानुभूति होला, अहिले पनि भ्रम होला योग्यताको आधारमा यो देशमा कसैले के पाउँछ भनेर अहिले पनि भ्रम होला नि त।
तपाईँप्रतिको सदा सहायता पनि त होला नि डाक्टर
जसले डिपी अर्यालको तल रातो खोर्सानी घोच्छु भन्छ त्यसले सुरेन्द्र केसीलाई के दिन्छ बाबु? एउटा तहबाट आलोचना गर्नुपर्छ नि, आलोचना गर्दा पनि त्यही छैन हाम्रो समाजमा। म चाहिँ त्यसको लागि लडिरहेको छु। मेरो टिभीमा त कार्यक्रमको नामै रूपान्तरण छ, हामी बदलिनुपर्छ भन्ने मेरो आशय हो। हामी नबदलिकन हुँदैन के
तर नेपालीहरूको त आचरण त्यही छ नि त डाक्टर साहब। खोर्किला चढ्ने, पहिला चाहिँ अब प्रदेश अब सांसद हुने, सांसदबाट मन्त्री हुने, प्रधानमन्त्री हुने, राष्ट्रपतिसम्म हुने, यो हाम्रो चलन छ नि त।
बुझेँ। त्यसपछि के हुने त? केपी ओली हुने, शेरबहादुर हुने, आर्जु हुने र जगटामा समातेर पा पछारे जस्तो आफ्नै घर कम्पाउन्डमा पछार्ने अनि सुरक्षा निकालेर रमिता हेर्ने, त्यो हुने सुरेन्द्र केसीले? हेट भाइ, त्यसो नहुनु, मलाई यही ठिक छ।
डाक्टर साहब, अब आज थोरै तपाईँको व्यक्तिगत कुरा पनि गरियो। अब यहाँ चर्चा के भएको छ भने राष्ट्रपतिमा सुशीला कार्कीलाई बनाऊ भन्ने विषय आइरहेको छ। महावीर पुनले एउटा भिडियो नै बनाएर जे जसो भयो नि उहाँले काम गर्नुभयो, देशलाई सेफ ल्यान्डिङ गर्नुभयो, चुनाव गराउनु भयो, उहाँलाई राष्ट्रपति बनाऊ भन्ने विषय पनि आयो। मैले पूर्व न्यायाधीश बलराम केसीसँग संवाद गरेको थिएँ डाक्टर साहब, उहाँले पनि राष्ट्रपतिमा सुशीला कार्कीलाई बनाऊ, उपराष्ट्रपतिमा चाहिँ हाम्रो प्रधान सेनापति अशोक राज सिग्देललाई बनाऊ भन्ने विषय उठाउनु भएको थियो। यसलाई कसरी हेर्नुहुन्छ?
उहाँ अब बलराम केसी त न्यायाधीश पनि हो क्यारे, होइन?
हो,
कैयौँ फैसला गर्नुभयो होला। संविधान नपढिकन बोल्नु हुँदो रहेछ उहाँहरू। के छ व्यवस्था संविधानमा?
मैले सोधेँ उहाँलाई केही बाटो छेकिन्छ सुशीला कार्कीलाई राष्ट्रपति बन्न भन्दाखेरिमा मलाई हिजो गान्धी पण्डितले पनि केही बाटो छेकिन्न, उहाँ बन्न सक्नुहुन्छ, प्रधानमन्त्री भएको मान्छे राष्ट्रपति बन्न सकिहाल्छ नि भन्नुभयो।
बुझेँ त यिनीहरूलाई के गर्ने, निकाल्ने, महाअभियोग लगाउने, के गर्ने यिनीहरूलाई चाहिँ? यिनीहरूको पदावधि त 5 वर्षको हो क्यार। यस्तो बेहुदा कुरा ग्रेजुएटसम्म गरेको मान्छेले कसरी बोल्छ, मलाई अचम्म लाग्छ। हावामा बोल्छन् यिनीहरू। यिनीहरूलाई के गर्ने त? महाअभियोग लगाउने यिनीहरूलाई? ल महावीर त वैज्ञानिक भए छोडिदिउँ, यिनीहरू त कानुनको धारा धारा पढ्ने मान्छेहरू हुन् त। अनि अब वैज्ञानिक त कुन धुनमा हुन्छ, किताब बेच्दै हुन्छ कि विज्ञानको चाहिँ फर्मुला फिट गर्दै हुन्छ, छोडिदिउँ। अब यिनीहरू त संविधानको धारा हेरेर कानुनको व्याख्या गर्ने मान्छे होइनन् यिनीहरू। के गर्ने त यी दुईजनालाई? 5 वर्षको पदावधि हो यिनीहरूको। फेरि प्रादेशिक सांसदहरूको पनि इलेक्टोरल मण्डलमा चाहिँ नाम हुन्छ क्यारे, अनि कसले भोट हाल्ने त यिनीहरूलाई? पुग्छ बहुमत? पहिला त महाभियोग लगाएर यिनीहरूलाई हटाउनु पर्यो, बा धम्क्याएर राजीनामा दिन लाउनु पर्यो।
हो, राजीनामा दिनु लगाउनु पर्यो अथवा महाभियोग लगाउनु पर्यो।
अनि त्यो नगरिकन यिनीहरू त्यसो भन्दा रहेछन्। प्रधान सेनापति भएको मान्छे लुते उपराष्ट्रपति हुँदो हो? के बोलेर बुझ्छ केटाहरू, म केही पनि कुरा बुझ्दिनँ हो, बेकार हो यस्तो कुरा।
तर यही विषयलाई निकालिएको छ नि डाक्टर साहब, यो चाहिँ के हो?
होइन, यो त यो त मिडिया ट्रायल हो।
राष्ट्रपतिमा सुशीला कार्कीको नाम।
अहिले क्याबिनेटमा पनि भन्दैछन् नि मिडिया ट्रायल नगर केटा हो, बालेन शाहले आफै क्याबिनेट छनौट गर्छन् भनेको छ नि त, त्यही चाहिँ सत्य कुरा हो। तर यिनीहरू जम्मैलाई मन्त्री हुनु छ। डोलेन्द्र अर्यालको तलबाट रातो खोर्सानी हालेर भए पनि त्यहाँबाट डाँडा कटाउनु छ। ये त सबके सब चोर हे भाइ, यस्तै हुन् यिनीहरू, यिनीहरूबाट पार लाग्दैन क्या, अहिले बदलिनुपर्छ यिनीहरू।
त्यो त डाक्टर साहब, यो बालेन शाह प्रधानमन्त्री बन्ने गाह्रो छ भनेर साक्षात्कारहरू विभिन्न चाहिँ कार्यक्रमहरू भइरहेका छन्। किनभने बालेन शाहसँग रवि लामिछानेको जुन 7 बजे सहमति भएको छ त्यसमा बालेन शाहलाई संसदीय दलको नेता बनाउँदै भावी प्रधानमन्त्रीको रूपमा अगाडि सार्ने भन्ने कुरामा यो सार्ने भन्ने मात्रै कुरा हो, यो सहमति हुँदैन, बालेन शाह प्रधानमन्त्री नबन्ने भन्ने विषयबाट पनि यहाँ मिडिया ट्रायल भएको छ नि डाक्टर साहब, यो चाहिँ के हो?
त्यही त मैले भने नेपाली जहीँ गए पनि नेपाली नै हुन्छ भन्ने तर्क चाहिँ यही हो। पुराना दलको प्रवृत्ति हो यो। यिनीहरू उस्तै मान्छे हुन् यिनीहरू, तर यिनीहरूलाई उस्तै हुने छुट त छैन। तलबाट रातो खोर्सानी ठेस दिइहाल्छन् अमेरिकाबाट, अनि यिनीहरूको बुत्तामा छ र त्यो। अब गाह्रो छ, बालेन शाह प्रधानमन्त्री हुन्छन्, यसमा कुनै अगर मगर हुँदैन, यो सबै मिडिया ट्रायल हो।
डाक्टर साहब, बालेन शाह चाहिँ गणतन्त्रपछि पहिलो पटक संविधानको धारा 76(1) बमोजिम सरकार निर्माण गर्दैछन्। राष्ट्रिय स्वतन्त्र पार्टीले संसदीय निर्वाचनमा बहुमत ल्याएर पुरानो मान्यता तोडिने, यसलाई कसरी हेर्नुहुन्छ?
त्यो त अब प्राविधिक कुरा हो, त्यो संवैधानिक कुरा हो, त्यो चाहिँ त्यो अनुसार हुन्छ। यसलाई त्यत्रो विषय बनाउनु बेकार हो। मुख्य कुरा जनमत हो।
जहाँसम्म संसदीय व्यवस्थामा बहुमत ल्याउन गाह्रो छ भनिन्थ्यो।
त्यो त यिनीहरूले चलाएको हल्ला हो। विगत समयमा पनि बहुमत भइआएको, दुई तिहाई थियो त नेकपाको। यस्तो कुरा गोर्खा कसरी भन्छ मैले बुझिनँ के। पटक पटक यस्तो बहुमत आइरहेछ, किन आउँदैन बहुमत? यो संविधान अनुसार बहुमत नआउने कारण के हो? जस्तो अहिले नै रासोपाले 125 ल्याएन प्रत्यक्ष,
हो,
58 ल्याउँछ समानुपातिक, बहुमत पुग्दैन। गोर्खा के बुझ्छ गाँठे, म छक्कै पर्छु। त्यस्तो हुँदैन बाबु।
अधिकार सहितको सरकार बन्ने भयो नि डाक्टर साहब, यसले अब संविधान संशोधन लगायतका महत्त्वपूर्ण विषयमा राष्ट्रिय सभाका कुराहरू सबैमा काम गर्न सक्ने हो सरकारले, गर्न चाह्यो भने।
गर्न चाह्यो भने चाहिँ जे पनि हुन्छ, गर्न सकिन्छ, तर चाहनुपर्छ। अब बालेन शाहको कुरा गर्दा यही नगरपालिकामा उनको एक मत पनि थिएन थियो, डिपुटी मेयर उल्टै, वार्ड अध्यक्ष जम्मै उल्टै, केही रोकियो त? अलिक दिन उखर मौलो गरे त्यो न्यु रोडमा काका काका कराए ती खाइदेऊहरू, केही लाग्यो त? अहिले त्यो वार्ड अध्यक्ष भन्ने छ कि छैन भन्ने पनि थाहा छैन काठमाडौँमा, रोकिँदो रहेछ त खाने मुखला जुङ्गाले। त्यो बेकारको कुरा हो। तर इच्छा शक्ति चाहियो, त्यो इच्छा शक्ति पनि स्वार्थ प्रेरित हुनु भएन। त्यति मात्रै भइदियो भने केही कुरा रोकिँदैन, हुन्छ।
के के राज्यका पुनर्संरचनामा के के कुराहरूमा सुधार गर्नुपर्ने डाक्टर साहब, तपाईँले के देख्नु भएको छ उहाँहरूले बहुमत ल्याइरहँदाखेरिमा?
केही पनि सुधार गर्नु पर्दैन, आफू सुध्रे हुन्छ, आफू सुध्रे पुग्छ, केही पनि सुधार गर्नु पर्दैन, केही सुधार गर्नु पर्दैन, आफू सुध्रे भइहाल्यो। तर आफू चाहिँ सुध्रिनुपर्छ। समस्या आफूमा हो। यिनीहरू चाहिँ संविधानमा, सङ्घीयतामा, धर्मनिरपेक्षमा समस्या देख्छन्। समस्या आफूभित्र हो क्या। आफू ठिक हुनुपर्छ, आफू भलो जगतै भलो, आफू नसुध्री केही पनि हुँदैन। हामी देखिरहेछौँ त, केपी ओलीलाई 2/3 थियो, केले रोकेको थियो? अनुकूल कि राष्ट्रपति थिइन्, जे भने पनि सदर गरिदिन्थिन्, भएन त। अनि पटक पटक मध्यावधि ठोक्छन्। संविधानमा व्यवस्थै थिएन, अनि त्यो संविधान समस्या हो रहेछ त। समस्या त केपी ओली रहेछ नि त। त्यस कारणले फाल्तु कुरा हो, फाल्तु कुरामा हामीले डिबेट गर्नै हुँदैन। नेपाली सबै डबल स्ट्यान्डर्डका हुन्छन्, उनीहरू अधिकांश स्वार्थी हुन्छन्, पदखोर हुन्छन्, वंशवादी हुन्छन्। यो हाम्रो सबभन्दा ठुलो समस्या हो। यसबाट हामीले उठ्नुपर्छ। केही कुराले रोक्दैन, जे चाहेको त्यो हुन्छ। त्यो नगर्ने हो भने केही गर्दा पनि केही हुँदैन। अब अमेरिकाको संविधान 300 वर्ष भइसक्यो, संसारको सबभन्दा सानो संविधान। भारतको पनि 100 वर्ष हुन थाल्यो।
हाम्रो चाहिँ यही अवधिमा 7वटा संविधान भइसक्यो, अझै संविधान भएन, संशोधन गर्छु भन्छ यो गोर्खा। मूर्ख हुन्छ कि क्या हो यो मान्छे? यस्तो कुरा गर्नु हुँदैन। समस्या संविधानमा छैन, समस्या हामीमा छ। हाम्रो आचरण ठिक छैन, हामी स्वार्थी छौँ नेपालीहरू।
डाक्टर साहब, अगाडि महावीर पुनको कुरा गर्दै हुनुहुन्थ्यो यहाँले। हिजो महावीर पुनले पोखरामा 800वटा किताब थप किताब काठमाडौँबाट मगाइरहँदाखेरिमा हिजो त्यहाँ हुलमा चाहिँ एकजना मान्छेलाई उहाँले पछाडिबाट धकेल्नु भएछ। धकेलेपछि सांसद भएर किताब बेच्ने हो कि जनताको काम गर्ने हो भनेर ती व्यक्ति त्यहाँ कराए महावीर पुनसँग। उहाँले मैले कारखाना पनि जनताकै लागि चलाएको हो भनेर उहाँले भन्नुभयो। त्यसपछि मलाई किन धकेलिस् भनेर ती युवकले महावीर पुनलाई थुक्क भनेर भिडबाट उनी गए र महावीर पुनले मैले अरूलाई पनि धकेलेको थिएँ, भिड भयो भनेर ऊ व्यक्तिलाई साह्रै रिस उठेछ भन्ने विषय पनि त्यहाँ आएको छ। डाक्टर साहबले त्यो भिडियो पनि हेर्नुभयो कि हेर्नु भएन? यसलाई कसरी हेर्नुहुन्छ? महावीर पुन भर्खरै मात्र सांसद पदमा निर्वाचित भएर प्रमाणपत्र लिएका थिए, हिजो पोखरामा उनी किताब भेट्दै गर्दा भेटिए, यसलाई कसरी हेर्नुहुन्छ?
यो त उनको किताब बेच्ने कार्यशैली हो नि त। उनी त ठुला व्यापारी पनि हुन् नि त, व्यापार गर्न नपाउनु मान्छेले। तर जस्तो विनोद चौधरी पनि चाउचाउ बेच्छन्, त्यसरी बेच्दै गरेको त देख्दैनौँ हामी। आफ्नो शैली हो। म यसमा डिटेल जान किन असमर्थ छु भने जातीय आधारमा दुर्विकृत हुन्छ, वैज्ञानिकलाई पनि यसो भनिदिने भन्छन्। हिजो मैले युरोपमा एकजना मान्छेसँग सोधेँ जो आफै वैज्ञानिक थिए, वास्तवमा हाम्रो महावीर पुन वैज्ञानिक नै त हुन् भनेर सोधेको थिएँ मैले। अब उनले जे उत्तर दिएका थिए त्यो यहाँ भनौँ भने त तपाईँको अनसब्सक्राइब होला। फेरि म भन्न असमर्थ छु। जे सोध्नु भएको छ यो उहाँको किताब बेच्ने चाहिँ स्टाइल हो।
अनि सत्य कुरा भन्न पनि डराउनु पर्ने नेपाली समाज किन भन्नु डाक्टर साहब?
अब डिपी अर्याललाई त तलबाट रातो खोर्सानी ठोस्छु भन्ने समाजमा सुरेन्द्र केसीको के छ बाबु, यसो नभन्नु न, कुटे खाइन्छ ऊ। डरलाग्दो फेजमा आयो नेपाली समाज, सामाजिक फाँसीवाद भन्छन् यसलाई। यहाँ संयमित हुनु जरुरी छ।
भनेपछि देखेको कुरा सत्य कुरा पनि भन्न डराउनु पर्ने समय आयो डाक्टर साहब।
भन्न त के कल्पना गर्न पनि डराउनुपर्छ। जसले डिपी अर्याललाई तलबाट रातो खोर्सानी घोच्नुपर्छ भन्यो, त्यसले सुरेन्द्र केसीलाई के गर्ला भन्नु त? बच्के रहना भाइयों, बच्के रहना।
जहाँसम्म महावीर पुनको किताब बेच्ने यो यात्रा डाक्टर साहब सांसद भएर भर्खरै आउनुभएको थियो, त्यो युवकले जुन प्रश्न उठाए नि, भर्खरै सांसद भएर किताब बेच्ने हो कि जनताको काम गर्ने हो भनेर ती व्यक्ति रिसाएका छन्, युवा रिसाएका छन्, यसलाई कसरी हेर्ने?
त्यो त बिचरा उनले यो नयाँ संस्कृति नबुझेको, उनको व्यवसाय हो नि त त्यो। बिना व्यवसाय राजनीति गर्नु पनि बेकार हो नि। यहाँ चाहिँ राजनीतिज्ञले, ठुलो मान्छेले, बाहुनले हलो जोत्नु हुँदैन भन्ने भयो, अनि बाहुनले किन हलो जोत्नु नहुने हो? त्यो सोचले महावीर पुनले किताब नबेच्नु पर्ने, ऊ नेता हो, उसले बसेर खानुपर्ने भन्ने बुझाएको छ, होइन नि त। तर खालि यिनीहरूको चाहिँ जुन हामी देखिआएका छौँ विगत, त्यसपछि मात्रै यति मुस्किलले भनिदिएको, तर योभन्दा बढी भन्नु हुँदैन। फेरि भाइले कमेन्ट छ भन्छ, फेरि अब त्यो चाहिने नचाहिने कमेन्टको शिकार हामी किन हुने? यतिमा काम चलाउने हो।
हजुर डाक्टर साहब, अब अन्तिममा छौँ हामी। अन्तिममा कार्की आयोगको प्रतिवेदनको विषय पनि अहिले चर्चाको विषय छ। प्रतिवेदन प्रधानमन्त्री सुशीला कार्कीलाई बुझाइयो, जहाँ पूर्व प्रधानमन्त्री, पूर्व आइजिपी, पूर्व गृहमन्त्री, सिडिओ लगायतलाई कारबाहीको लागि सिफारिस गरिएको भन्ने विषय बाहिर आएको छ, तर प्रतिवेदन जनताले पढ्न पाएका छैनन्। अब यो प्रतिवेदनलाई लिएर कारबाही गर्नुपर्छ, सिफारिस गरेका व्यक्तिहरूलाई छोड्नु हुँदैन भन्ने विषय बहसको विषय बनेको छ। डाक्टर साहब, यसलाई कसरी हेर्नु भएको छ?
अब यसलाई चाहिँ मैले 22, 23, 24लाई प्याकेजमा राखेर डिल गर्नुपर्छ भनेको छु, तर फोकस चाहिँ यहाँ मात्रै भन्ने भ्रम आएको छ बाहिर। कसै कसैले 24को कुरा पनि छ भनेका छन्, कसै कसैले 23को मात्रै छ भनेका छन्, 22को त कुरा कसैले पनि गरेका छैन। किनभने 22 गते एउटा योजना बनाइयो जहाँ बालबालिकाहरूलाई त्यहाँ लैजाने कुरा भयो, त्यो बिग्रिँदै बिग्रिँदै 24 गतेसम्म पुग्यो। साङ्गो पाङ्गोमा यो तिनटै दिनलाई एक ठाउँमा राखेर एउटा निष्कर्ष निकालियो भने कार्की आयोगको अर्थ हुन्छ, होइन भने त्यो पूर्वाग्रहपूर्ण हुन्छ, त्यसले द्वन्द्व निम्त्याउँछ भनेको छु मैले। अब ठ्याक्कै के हो त्यो नहेरिकन चाहिँ भन्न सकिँदैन। अब कतिपयले 22 गते मैले भनेको चाहिँ यो माइनर एजका जुन बालबालिकाहरू हुन्छन् तिनीहरूलाई राजनीतिमा हुल्ने, त्यो पनि अन्तर्राष्ट्रिय कानुनका दृष्टिकोणले अपराधजन्य भनिएको छ। त्यो विषय आकर्षित भयो कि भएन यहाँ? त्यो गर्ने को हो? बालबालिकाहरूलाई त्यहाँ लगेर झोस्ने प्रयोजन के थियो? त्यसपछि बालबालिकाहरूलाई त्यहाँसम्म किन पुर्याइयो? बिचमै रोकटोक किन भएन? अनि कस्तो अवस्थामा गोली चल्यो? यो जगमा 24 गतले लुट्न पाइन्थ्यो कि पाइँदैन थियो? त्यो बेला चाहिँ सुरक्षा संयन्त्रहरूले किन सिंहदरबार जलाउन दिए, किन पार्लियामेन्ट हाउस जल्यो? अनि जम्मै दायित्व लिनु पर्दैन यसमा। त्यस कारणले यो सबै कुरा छ कि छैन त त्यहाँ?
हो, प्रतिवेदन त सार्वजनिक हुनुपर्ने होला नि त डाक्टर साहब।
होइन, अब त्यो हाम्रो कुरा होइन। सामान्यतया सार्वजनिक हुने चलन छैन विगतमा। यो के हुन्छ भन्न सकिँदैन।
तर सार्वजनिक भएन भने दोस्रो जेनजी आन्दोलन हुन्छ भने त गौरीबहादुर कार्कीले भन्नुभएको छ फेरि।
त्यो गरे भने हामी हेरौँला न, अहिले नै किन भन्ने? उहाँले भन्दैमा जेनजी आन्दोलन भइहाल्ने, जेनजी आन्दोलन हातको खेलाउन हो र उहाँले भनेर जेनजी आन्दोलन हुने हो? गरेर देखाउँ।
तर एकजना युवाले गौरीबहादुर कार्कीलाई यो सार्वजनिक भएन, यसलाई तपाईँले उस गर्नु भएन, यसमा सत्य कुरा आएन भने म तपाईँको घर चिनेको छु, तपाईँको घर जलाउँछु भन्न पनि भ्याए घाइते युवाले जेनजी आन्दोलनमा।
जलाएपछि भनौँला त्यो कुरा त, जलाएर समस्याको समाधान हुन्छ त? त्यो कुरालाई चाहिँ म उत्प्रेरित गर्न सक्दिनँ, जलाउनु सही होइन। र यो पनि बुझ्नुपर्छ, सिसाको घरमा बसेर अर्काको घरमा ढुङ्गा हान्नु सुरक्षा दृष्टिकोणले उपयुक्त हुँदैन। अहिले समय प्रतिकूल छ, तर एकनास समय जान्छ भन्ने त छैन नि त। त्यसकारण मैले पहिले भनेको छु, प्रतिशोधले चाहिँ हिंसा जन्माउँछ, जुन चाहिँ राम्रो कुरा होइन। त्यसकारण 22, 23, 24लाई एक ठाउँमा राखेर एउटा सन्तुलित जाँचबुझ गरियो भनेदेखि त्यो भाइले पनि त्यो कुरा भन्दैन, किन उसलाई थाहा छ नि कसले त्यहाँ लग्यो, किन लग्यो, घाइते ऊ भयो, मन्त्री को भयो, उसलाई थाहा छैन र। यो त प्रपञ्च भन्ने कुरा त क्लियर छ नि त। तर यसलाई रहस्यमा राखेर स्वार्थी समूहले आफ्नो फाइदा लिन खोजेको हुनाले यो दिग्भ्रम खडा छ। यसलाई चिरेर अगाडि जानको लागि 22, 23, 24लाई एकै ठाउँमा राख्नुपर्छ। त्यो गर्ने बित्तिकै त्यहाँ सामाजिक न्याय हुन्छ, बराबर विन विनमा जान्छ, त्यहाँ मात्रै समाधान छ। अन्यथा चिज द्वन्द्वतिर जान्छ, द्वन्द्वले त कसैलाई पनि फाइदा गर्दैन। त्यस कारणले यो घाटा हुने बाटोमा कोही पनि जानु हुँदैन, अलिकति संयम हुनुपर्छ, सबैले न्याय पाउनुपर्छ। कसैले गल्ती नै गरेको, अपराधै गरेको भने उद्दण्डित हुनुपर्छ, यसमा कुनै अगरमगर छैन।
हस्, समय र संवादको लागि धन्यवाद सर साहब।
ल हवस्, धन्यवाद।